कक्षा 10 नेपाली विषयको भिडियो लिएर उपस्थित भएको छु। यहाँहरू सबैलाई युट्युब च्यानलमा हार्दिक स्वागत छ। पाठ 1 रहेको छ। यो पाठ 1 को शीर्षक उज्यालो यात्रा, विधा कविता रहेको छ भने कवि हुन् रामप्रसाद ज्ञवाली। रामप्रसाद ज्ञवालीको उज्यालो यात्रा कविता जुन कक्षा 10 को पाठ 1 मा राखिएको छ त्योसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोमा चाहिँ हामीले मूलतः कविको संक्षिप्त परिचय, कविताको लयबोध, भावार्थ लेखन, मूल भाव वा सन्देश प्रस्तुत गर्नेछौँ भने अभ्यासका क्रियाकलाप चाहिँ भाग 2 को भिडियोमा प्रस्तुत गर्नेछौँ। पाठ 1 उज्यालो यात्रा कविता, कवि रामप्रसाद ज्ञवाली, कक्षा 10 नेपाली विषय। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याउनलाई सेयर पनि गरिदिनु हुन अनुरोध छ। ल त भिडियोमा अगाडि बढौँ। रामप्रसाद ज्ञवालीको तस्बिर देखिरहनु भएको छ। पाठ 1 उज्यालो यात्रा कविता, कवि रामप्रसाद ज्ञवाली। कविको परिचय र प्रवृत्ति जुन संक्षिप्त रूपमा उल्लेख गर्नेछु म। प्राध्यापन पेसामा संलग्न रामप्रसाद ज्ञवाली विक्रम सम्वत 2024 जन्ममिति हो यिनको, समसामयिक नेपाली साहित्यका चर्चित व्यक्तित्व हुन्। कविता, आख्यान, नाटक, समालोचना लगायतका विधामा कलम चलाउने साहित्यकार ज्ञवाली सरल भाषा शैलीमा प्रभावकारी ढङ्गबाट काव्य सिर्जना गर्न सक्ने क्षमता भएका कवि हुन्। विक्रम सम्वत 2053मा औँसीका फुलहरू महाकाव्य प्रकाशन गरेका ज्ञवालीका पुतली र झुसिलकिरा कविता सङ्ग्रह, एकादेशमा खण्डकाव्य, असुर ग्यास कविता सङ्ग्रह, स्वप्न दृष्टि महाकाव्य लगायतका विभिन्न साहित्यिक कृतिहरू प्रकाशित छन्। यिनै साहित्यकारद्वारा रचित उज्यालो यात्रा शीर्षकको कविता अनुष्टुप छन्दमा संरचित नीति चेतनामूलक सरल कविता हो। कविको संक्षिप्त परिचय र प्रवृत्ति पश्चात अब कविताको वाचनतर्फ लागौं। अनुष्टुप छन्द 4 पाउको एक श्लोक हुने कविता हो र प्रत्येक आठौं अक्षरमा वाचन गर्दा विश्राम गर्नुपर्ने हुन्छ। पाठ 1 उज्यालो यात्रा कविता, कवि रामप्रसाद ज्ञवाली, कविताको वाचन। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। आठौं अक्षरमा चाहिँ विश्राम गरेर चाहिँ हामीले वाचन गर्नुपर्ने हुन्छ। तपाईलाई यहाँ देखाइएको पनि छ अलग अलग रङबाट। भएमा उच्च संकल्प छैन केही असम्भव, संकल्पैले बनेका हुन् महान मान्छेहरू सब। जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर। लोभ लालचमा छैनन् जसका मन मस्तक, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्यत।
उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। यस्तो आदर्श यात्रामा कहिले चलुला नि म, चन्द्र सूर्य बनी आफै कहिले बलुला नि म। आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म। सर्वोच्च कविता आफै कहिले बनुला नि म। लयहरू विभिन्न हुन सक्छन्। यसरी चाहिँ हामीले आठौँ अक्षरमा विश्राम गरेर वाचन गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी कविताको कठिन शब्द र तिनका अर्थहरू अर्थात् शब्दार्थतर्फ लाग्छौँ। कवितामा प्रयोग भएका कठिन शब्द र तिन। नन्दन स्वर्गको बगैँचा, देवराज इन्द्रको उपवन। चन्दन एक जातको सुगन्धी काठलाई पानीमा घोटेर बनाएको लेप। श्रीखण्ड। संकल्प इच्छा साकार पार्ने अठोट वा काम गर्ने दृढ निश्चय। ईर्ष्या डाह ईख। द्वेष शत्रुता दुश्मनी। सौरभ सुवास राम्रो बासना मिठो बासना। रागिनी सङ्गीत शास्त्रका 6 रागको समूह। चाँदनी चन्द्रमाको किरण। पथ बाटो मार्ग। मनोहर मनलाई लोभ्याउने खालको अति राम्रो सुन्दर। मनमस्तक हृदय र शिर टाउको। उद्यत तयार भएको तत्पर। उदात्त श्रेष्ठ महान। आदर्श रूप गुण र विचारको अनुकरण गर्न सुहाउँदो व्यक्ति वस्तु वा सिद्धान्त। सर्वोच्च सबैभन्दा उच्च सर्वश्रेष्ठ। शब्दार्थ पश्चात अब चाहिँ कविताको भावार्थ लेखन। कविताका श्लोकहरूले के भाव अभिव्यक्त गरेको छ भन्ने कुरा चाहिँ यहाँ म संक्षेपमा प्रस्तुत गर्नेछु। विभिन्न श्लोकहरू गरेका छन्। जसरी एक प्रकारको सुगन्धित काठ श्रीखण्डलाई सयौंपल्ट घोट्दा पवित्र चन्दनमा परिणत हुन्छ, त्यसरी नै हामीमा कर्म शक्ति छ भने जङ्गललाई पनि स्वर्गको बगैँचा बनाउन सक्छौँ। कर्मले जीवन सार्थक बनाउन सकिन्छ। हामीले जहिले पनि उच्च सङ्कल्प अर्थात् दृढ अठोट लिनुपर्छ। संसारमा असम्भव केही छैन। सबै महान व्यक्तिहरू सङ्कल्पकै कारण महान बनेका हुन्। कर्मले जिन्दगी हँसिलो र सुखी बनाउन सकिन्छ। अरूसँग लिने भन्दा पनि अरूलाई दिने अर्थात् उपकारीहरू खुसी रहन सक्छन्। मनबाट ईर्ष्या र द्वेष हटाएर प्रेमको मिठो बासना छर्ने मानिसहरू नै विश्वका निम्ति गौरव बन्छन्। हामी मनैदेखि सङ्गीत जस्तै सुमधुर र कर्णप्रिय हुनुपर्छ। मनमा सङ्गीतको झैँ मिठो राग भरेर हाम्रो भावना हाँस्नुपर्छ। चन्द्रमाले औँसीको रात हटाएर उज्यालो छरे झैँ हामीले पनि ज्ञानको ज्योति छरेर अज्ञान रूपी अँध्यारो हटाएर जीवन जिउनुपर्छ। बुद्धले देखाएको बाटोमा आज हामी सबै हिँडिरहेका छौँ। त्यस्तै हाम्रो कर्मले उच्च जीवनका पथ लिन सक्यो भने त्यसै पथमा अरू मानिसहरू पनि गौरव साथै हिँड्छन्। हामीले प्राप्त गरेको ज्ञानले धरती मनोहर पार्न सक्नुपर्छ। हाम्रो कर्मले सुन्दर निर्माण गर्न सक्नुपर्छ। अन्यायका विरुद्ध खडा भई न्यायका खातिर सधैँ लड्नेहरू नै संसारमा विजयी बनेका छन्। मन र मस्तकमा लोभ लालच नहुने व्यक्तिले नै सधैँ त्यागका निम्ति अग्रसर हुन सक्छ। विश्वमा आदर्श र नमुना बन्नका लागि सधैँ नै महान कर्म गर्नुपर्छ। यस्तो आदर्श यात्रामा कहिले चलुला, चन्द्र सूर्य जस्तै कहिले बलुला, आफ्नै पौरखले आफ्नो बाटो कहिले बनाउला अनि आफै सर्वोच्च कविता कहिले बनुला भन्दै कविले आदर्श र महान जीवन व्यतीत गर्ने प्रण लिएका छन्। चन्द्र सूर्य जस्तै निस्वार्थ रूपमा उज्यालो छर्ने र आफ्नै पौरखले कर्मशील बन्ने कविको चाहना रहेको छ। तसर्थ हामीले पनि सधैँ यस्तै सोच र प्रतिबद्धताका साथ निरन्तर यात्रामा अघि बढ्नुपर्छ। यी चाहिँ भए कविताका श्लोकहरूको भावार्थ। अब चाहिँ हामी कविताको मूल भाव वा सन्देश, कविले कवितामा के हामीलाई सन्देश दिन खोजेका छन्, के भन्न खोजेका हुन् त, त्यसको हामी चिरफार गर्नेछौँ।
रामप्रसाद ज्ञवालीद्वारा रचित उज्यालो यात्रा शीर्षकको कविता नीति चेतनामूलक विषयवस्तुमा आधारित छन्दोबद्ध कविता हो। अनुष्टुप छन्दमा संरचित प्रस्तुत कवितामा 12 श्लोक रहेका छन्। सरल र सरस भाषा शैलीको प्रयोग गरिएको यस कवितामा विभिन्न बिम्ब र दृष्टान्तको यथोचित प्रयोग गरिएको छ। समग्रमा कविता सरल, बोधगम्य र प्रभावकारी बनेको छ। कविताकोले मूलतः जीवनरूपी यात्रालाई उज्यालो पारी कसरी आदर्श र महान व्यक्ति बन्न सकिन्छ भन्ने भाव अभिव्यक्त गरेको छ। जसरी श्रीखण्ड काठ सयौं पटक घोटिएर पवित्र चन्दन बन्दछ, त्यसै गरी हामीमा कर्मशक्ति छ भने जङ्गललाई नै स्वर्गको बगैँचा बनाउन सक्दछौँ। जीवनको यात्रालाई उज्यालो बनाउनु छ भने उच्च सङ्कल्प लिएर हामी कर्मशील बन्नुपर्छ। हामीले ईर्ष्या द्वेष त्यागेर प्रेमको सौरभ छर्नुपर्छ र उपकारी बन्नुपर्छ। हामी उदाहरणीय व्यक्ति बन्न सक्नुपर्छ। हाम्रो ज्ञानले धरतीलाई मनोहर बनाउनुपर्छ अनि हाम्रो कर्मले सुन्दर निर्माण गर्नुपर्छ। कर्म विध्वंसका लागि होइन, निर्माणका लागि हो। त्यस्तै हामीले लोभ लालच मन मस्तकबाट फ्याँकेर न्यायका खातिर सदैव समर्पित हुनुपर्छ। विश्वमा आदर्श र नमुना बन्नका लागि सधैँ नै महान कर्मको यात्रा गर्नुपर्छ भन्ने कविको धारणा कवितामा प्रस्तुत भएको छ। हामीले यस्तो आदर्श यात्रामा चल्ने सङ्कल्प लिनुपर्छ। चन्द्र सूर्य जस्तै बलेर सबैलाई उज्यालो छर्नुपर्छ। आफ्नो पौरखले आफ्नो बाटो आफै खन्नुपर्छ अनि हामी आफै सर्वोच्च कविता बन्न सक्नुपर्छ। यसरी हामी अघि बढ्यौँ भने उज्यालो भविष्यका साथ उज्यालो यात्रा तय गर्न सकिन्छ भन्ने कुरा कविले कवितामा अभिव्यक्त गरेका छन्। यस प्रकार सरल, सरस, मिठासपूर्ण र कलात्मक भाषा शैलीका माध्यमबाट अनुष्टुप छन्दमा संरचित उज्यालो यात्रा कविताले जीवनलाई उज्यालो बाटामा हिँडाउनका लागि गर्नुपर्ने कर्महरू प्रस्तुत गरेको छ। यसका साथै कवितामा सत्कर्म र सद्व्यवहारले जीवनको उज्यालोमा यात्रा तय भई महान र आदर्श बन्न सकिने नीति चेतनामूलक भाव वा सन्देश समेत प्रस्तुत गरेको छ। यो सँगसँगै यस भिडियोबाट बिदा चाहन्छौँ। अर्को भिडियो भाग 2 मा हामी अभ्यासका क्रियाकलापहरू लिएर उपस्थित हुनेछौँ। धेरै धेरै धन्यवाद।